होला। र हाम्रा केन्द्रीय अध्यक्ष अर्जुन मोहन, अर्जुन प्रकाश र हाम्रो देशलाई मार्गदर्शन गर्ने एउटा क्षमतावान व्यक्तिको हामीले चाहिँ आज हाम्रो यस प्राङ्गणमा हाम्रो आमन्त्रण पाएका छौँ र जोरदार तालीले स्वागत गर्न हार्दिक अनुरोध गर्दछु।
यहाँका काङ्ग्रेसहरू पद प्राप्त गर्नलाई, सत्ता प्राप्त गर्नलाई कम्युनिस्टहरूको बैशाखी टेकेर बैतरणी तर्न लागेका छन्। साथीहरू, म यही मञ्चबाट भन्न चाहन्छु, मेरा आदरणीय रामचन्द्र पौडेल दाई, तपाईँ कुन भुलभुलाइमा हुनुहुन्छ? तपाईँले हिजो जनताको घर दैलोमा गएर के कसम खानुभएको थियो, के सपना देखाउनु भएको थियो र अहिले कम्युनिस्टको यो गणतन्त्रवादीको पुच्छर समातेर बैतरणी तर्न खोज्नु भएको छ। अब आइन्दा जनतालाई धोका नदिनुहोस्, सत्य कुरा बोल्नुहोस्। तपाईँको राजनीतिमा, तपाईँको अहिलेसम्म व्यवहारमा हामीले प्रश्न चिन्ह उठाएको थिएन। हामीलाई विश्वास थियो रामचन्द्र पौडेल जस्तो त्यागी मान्छेले पक्कै पनि यो देशको प्रजातन्त्र जोगाउनको लागि, जनताको हक है अधिकार स्थापित गर्नको लागि ठुलो योगदान गरेको छ र अब गर्नेछ भन्ने हामीले विश्वास गरेका थियौँ। तर रामचन्द्र पौडेल उहाँको यो देशको मन्त्री पनि चाहिने, सभामुख पनि चाहिने, सभामुख सम्मान्य भइसके मान्छेले फेरि मन्त्री हुनु पनि पर्ने, उप प्रधानमन्त्री पनि हुनुपर्ने, चुनाव लड्नु पर्ने, हार्नु पर्ने, हारे मान्छेले फेरि प्रधानमन्त्री पनि हुनुपर्ने। यस्तो पदीय लोभ लालचको राजनीति गरेर तनहुँका जनताहरूलाई यस्तो धोका दिने काम नगर्नुहोस्। मेरो रामचन्द्र पौडेल दाईलाई म यो अनुरोध गर्न चाहन्छु। र तपाईँ यहाँका बहुसङ्ख्यक मगर मेरा आदरणीय बाबाआमा दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, मनोकामना माइती देवीको मन पुजारी, छाप्ती देवीको पुजारी, यहाँको आदिमूल देवीको पुजारी को हुनुहुन्छ? मगरहरू होइन। तपाईँहरू परम्परादेखि हिन्दू धर्म संस्कार मान्दै आएको हो कि होइन? तपाईँ धेरै यहाँका बहुसङ्ख्यक मगरहरू, यहाँका गुरुङहरू, यहाँका आदिवासी जनजातिहरू यी धोकेबाज कम्युनिस्ट र काङ्ग्रेसहरूको भुलभुलामा लागेर आफू मन्दिरमा गएर पुजारी हुने अनि गएर धर्मनिरपेक्षमा भोट हाल्न लगाउने, भोट हाल्ने, अब यस्तो अधर्मी काम नगर्नु होला। र म त यहाँका क्षेत्री बाहुनहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरी राष्ट्रिय प्रजातन्त्र पार्टीका क्षेत्री बाहुन दाजुभाइ दिदीबहिनीलाई धन्यवाद दिन चाहन्छु। काङ्ग्रेसमा कम्युनिस्टहरूमा बाहुनलाई अरू जातिलाई केन्द्रीय अध्यक्ष बनाएको थियो। तपाईँ राप्रपाका क्षेत्री बाहुनले कमसेकम पाँच थरबाट मिठो मसिनो खानलाई झापा झरेको एउटा जनजातिको छोरो, किसानको छोरोलाई राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय अध्यक्ष बनाउनु भयो। तपाईँ राष्ट्रिय प्रजातन्त्र पार्टीका तमाम क्षेत्री बाहुन दाजुभाइ दिदीबहिनी म धेरै धन्यवाद दिन चाहन्छु। र अब अन्य राप्रपालाई भोट नदिएका पनि धेरै क्षेत्री बाहुन र आदरणीय बाबाआमा दाजुभाइ दिदीबहिनी र यहाँका आदिवासी जनजाति दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, अब राष्ट्रिय प्रजातन्त्र पार्टीमा हामी पुराना मान्छे मात्रै छैनौँ। मलाई अचम्म लाग्यो, एकदम गौरव लाग्यो, मेरो आदरणीय दाई धेरै वर्षसम्म मैले भेट्न नपाएको, मैले एकदमै सम्मान गर्ने रामनाथ मिश्र देवघाटमा बस्ने अघि आएर भाषण गर्नुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीलाई स्थापना गरेर यहाँसम्म ल्याउन रामनाथ मिश्र लगायत धेरै यहाँका मेरा सहोदरी अग्रजहरूको ठुलो योगदान छ, उहाँहरूलाई सम्मान गर्न चाहन्छु। तर राष्ट्रिय प्रजातन्त्र पार्टीमा हामी जस्ता अलिकति उमेर ढल्केका मात्रै होइनन्, अब ज्ञानेन्द्र शाही जस्ता युवा पुस्ताहरूले यो पार्टीको बागडोर समात्न थालेको छ। भर्खरै हामीले देख्यौँ धेरै 20-25 वर्षका युवा युवतीहरू राष्ट्रिय प्रजातन्त्र पार्टीमा आउनु भएको छ। तपाईँ सम्पूर्ण नवप्रवेशी र युवा भाइ बहिनीहरूलाई म हार्दिक स्वागत गर्दै अभिनन्दन गर्न चाहन्छु। स्वागत छ तपाईँहरूलाई। अब हामी उमेर ढल्केका, हामी अलिकति बुढोलीहरूले मात्रै यो राष्ट्रिय प्रजातन्त्र पार्टीको पद लिनुपर्छ, सधैँ हामीलाई यो बुढो गोरुले ओगरो भगरो ओढ्नुपर्छ भन्ने छैन। अब तपाईँ युवा युवतीहरू आउनुहोस्, यो देश बचाउनुहोस्, यहाँको धर्म संस्कृति बचाउनुहोस् र यो राष्ट्रियता बचाउनुहोस्। तपाईँहरूलाई नवप्रवेशी युवा युवतीहरूलाई राष्ट्रिय प्रजातन्त्र पार्टीले उचित सम्मान गर्छ, उचित चाहिँ जिम्मेवारी दिन्छ भन्ने कुरा तपाईँहरूले विश्वास गर्नुहोस्। यसको ज्वलन्त उदाहरण राजेन्द्र लिङदेनज्यूलाई मात्रै होइन, हाम्रो प्रवक्ता यो ज्ञानेन्द्र घिमिरे शाहीज्यूले पनि हेर्नुहोस्। त्यस कारणले अरू पार्टीमा जस्तो वर्षौँ वर्ष पार्टीको जिम्मेवारी पाउनको लागि कुरेर बस्नु पर्दैन। तपाईँको योग्यता, तपाईँको क्षमता, जनताप्रतिको आस्था र देश र नरेशप्रति तपाईँहरूले योगदान दिनुहुन सक्नुहुन्छ भने राष्ट्रिय प्रजातन्त्र पार्टीमा आउनुहोस्। तपाईँहरूको उचित कदर हुनेछ, तपाईँहरूको सम्मान हुनेछ भन्ने म हार्दिक अनुरोध गर्न चाहन्छु। र मौसमको खराबीले गर्दाखेरि म धेरै कुरा गर्न चाहन्न। म लमजुङमा जन्मेको, एउटा पहाडबाट जन्मेर हुर्केर आएको, जन्मिने बित्तिकै ढ्याङ्ग्रो ठोकेर रक्सी खाँदै मर्ने बेलासम्म घाटसम्म जाँदा पनि ढ्याङ्ग्रो ठोक्दै रक्सी खाँदै हिँड्ने जात गुरुङको छोरो। यो देशको परम्परादेखि चल्दै आएको वैदिक सनातन हिन्दू राष्ट्र यो देशलाई बनाउनु पर्छ, यो देशमा संवैधानिक राष्ट्र संस्था पुनर्स्थापना गर्नुपर्छ भनेर हिँडेको छु। तपाईँ यहाँका अग्रजहरू, पढे लेखेका क्षेत्री बाहुनहरू सम्पूर्ण हिजो जे जस्तो कारणले भए पनि तपाईँहरूले रुखमा भोट हाल्नुभयो, कहिले हँसी अधौडामा हाल्नुभयो, कहिले सूर्यमा हाल्नुभयो, यसले हाम्रो देशलाई विकास दिन सकेन। त्यस कारणले यदि हामीले हिजो भन्दै आएको सिंहदरबारको अधिकार गाउँ गाउँमा ल्याउँछु भन्ने, ल्याउने बेलामा अधिकार होइन भ्रष्टाचार ल्याउने, यस्तो पार्टीलाई अब भोट नदिनुहोस्, प्रायश्चित गर्नुहोस्। र अब हिजो जे भए पनि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई माया गर्नुहोस्, आशीर्वाद गर्नुहोस् भन्ने अनुरोध गर्न चाहन्छु। र अर्को कुरा, अब हाम्रो पार्टीले भन्दै आएको, हाम्रो पार्टीको नयाँ नेतृत्वले भन्दै आएको राष्ट्रिय प्रजातन्त्र पार्टी अब तनहुँ जिल्लाको 4वटै नगरपालिका, 6वटै गाउँपालिका मात्रै होइन, यहाँको 78वटै वडाहरूमा हाम्रो उम्मेदवार हुनेछ। कस्तो उम्मेदवार हुनेछ? एक सुख भ्रष्टाचार नगर्ने, जनताको पक्षमा काम गर्ने, उम्मेदवारी दर्ता गर्नुभन्दा पहिले मन्दिरमा, गुम्बामा, मस्जिदमा गएर म अब हाम्रो पार्टीको केन्द्रीय अध्यक्षले भने जस्तै म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार गर्ने भनेको आमाको रगत खानु सरह हो भनेर कसम खाएर मात्रै हामी उम्मेदवार बन्नेछौँ। व्यास ऋषिको तपोभूमि, यो पुण्यभूमि यो दमौलीमा आएर आज तपाईँहरूसँग भेटघाट गर्ने, पार्टीका केही कुराहरू राख्ने अवसर दिलाएकोमा आयोजक राष्ट्रिय प्रजातन्त्र पार्टी तनहुँ जिल्ला कार्य समितिलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। साथीहरू, यहाँहरूले धेरै कुरा सुनिसक्नु भएको छ, अब धेरै भन्नु पनि केही छैन। तर एउटै कुरा के भने अहिले हाम्रो देशको परिस्थिति, हामी नेपालीहरूको जीवन यो अत्यन्त कहाली लाग्दो अवस्थामा पुगिसकेको छ। जनताले केही वर्ष पहिले, झन्डै 4 वर्ष पहिले यो देशको काङ्ग्रेसले राम्रो काम गर्न सकेन भनेर कम्युनिस्टहरूलाई झन्डै 2/3 मत दिएर सरकार चलाउन पठाएको थियो। तर यहाँका कम्युनिस्टहरूले यहाँको जात जातिलाई उठाउने, फटाउने, कुचाल्ने कम्युनिस्टहरूले जनताको मताधिकारको सम्मान गर्न जानेन, सकेन, अपमान गर्दै यो झन्डै 2/3 सरकार फालेर अहिले परमादेशको सरकारले देश चलाउनु परेको छ। यो विडम्बना हो। हाम्रो देशमा प्रजातन्त्रले काम गर्न सकेन रे, लोकतन्त्रले काम गर्न सकेन रे। हुँदा हुँदा गणतन्त्रको नाउँमा जनतालाई दिएको मताधिकार, जनताको जनादेशको पालना गर्न नसकेर, नजानेर अहिले अदालतले सरकार बनाउनु परेको छ। र यो सरकार बडा अचम्मको सरकार, जनताको न्याय दिने न्यायाधीशहरू आन्दोलन गर्ने, जनताको पक्षमा, पीडितको पक्षमा वकालत गर्ने अधिवक्ताहरू नारा जुलुस लाउने, अनि सरकारमै रहेका पार्टीका नेताहरू जुलुस र एकदम विपक्षमा भाषण गर्दै हिँड्ने, यो विडम्बनाको कुरा हो। त्यसकारणले राष्ट्रिय प्रजातन्त्र पार्टीले सुरुको दिनदेखि भन्दै आएको छ, यो देशको गणतन्त्र, यो देशको धर्मनिरपेक्षता, यो हाम्रो नेपालीको माटो सुहाउँदो छैन, हावापानी सुहाउँदो छैन। यो हाम्रो पार्टीले भनेको मात्रै होइन, अब स्वयं अभाव सिद्ध भइसक्यो। हामीले यो प्रदेश प्रादेशिक संरचना, यो सङ्घीयता अब खारेज हुन लागिसक्यो। यो सङ्घीयता भनेको त्यो केन्द्रको सरकार पनि होइन, स्थानीय सरकार पनि होइन। यो बीचको दलाली, यो संहिता अविलम्ब खारेज हुनुपर्छ भनेर हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीले भन्दै आएको छ। र पक्कै पनि तमाम मेरा आदरणीय बाबाआमा दाजुभाइ दिदीबहिनीहरूले यो संहितालाई खारेज गर्ने कुरामा राष्ट्रिय प्रजातन्त्र पार्टीको आह्वानमा पक्कै पनि साथ दिनुहुनेछ भन्ने मलाई लागेको छ। अब यो तनहुँ जिल्ला धेरै जनजातिहरू बसोबास गरेको, यहाँका मगरहरू, यहाँका गुरुङहरू, यहाँका दराई, यहाँका कुमाल, यहाँका चेपाङ, यहाँका दुरा, धेरै आदिवासी जनजातिहरू लगायत यहाँका नेवारहरू र अन्य जाति बसोबास गरेको ठाउँ। हाम्रो लमजुङ, त्योभन्दा माथि मनाङ, मुस्ताङ भन्दा भौगोलिक रूपमा अलि सजिलो भए पनि यो जातीय विभेदता भएको जिल्ला, यो धेरै मठ मन्दिर मस्जिद धेरै धार्मिक संस्थाहरू भएको ठाउँ भएको जिल्ला। हामी यहाँका जनजातिलाई यहाँका कम्युनिस्टहरूले, यहाँका माओवादीहरूले धेरै पटक उचाले। हामी त यहाँको धर्मपुत्र रे, यहाँको धरतीपुत्र रे, हामीलाई उचाले। कहिले मगरलाई उचालेको छ, कहिले गुरुङलाई उचालेको छ, कहिले कहिले केलाई उचालेको छ। अनि तमुवान बनाउने रे, मगरात बनाउने रे। तपाईँहरूले पाउनुभयो त्यही तमुवान र मगरात बनाउँछु भन्ने मान्छेहरू यो गण्डकी प्रदेशको मुख्यमन्त्री भएको हो कि होइन? तपाईँहरूले जिताएको किरण गुरुङ प्रदेश सरकारको मन्त्री भएको हो कि होइन? तपाईँहरूले मगरात पाउनुभयो, तपाईँहरूले तमुवान पाउनुभयो, पाउनु भएन। त्यसैले यो मिथ्या कुरा, असत्य कुरा भनेर ढाँडछल गरेर हाम्रो भोट लिने काम गरेका छ। यहाँका काङ्ग्रेसको त कुरै छोडौँ, हिजो बीपी कोइरालाले भन्दै हुनुहुन्थ्यो, के के भन्नुहुन्थ्यो? यो नेपाली काङ्ग्रेसको जन्मदाता बीपी कोइरालाले जे भन्दै हुनुहुन्थ्यो त्यो कुरा अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीले बोकेर हिँड्नु परेको छ। यो देशमा संवैधानिक राष्ट्र चाहिन्छ, यो देशमा लोकतन्त्र प्रजातन्त्र चाहिन्छ, यो देशको सनातन वैदिक सनातन धर्म संस्कृति चाहिन्छ, संस्कार चाहिन्छ भने होइन बीपी कोइरालाले, त्यो अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीले भनेको छ। त्यसकारणले तनहुँ जिल्लाका तमाम मेरा आदरणीय बाबाआमा दाजुभाइ दिदीबहिनीहरूलाई यदि यो देशलाई भ्रष्टाचार मुक्त बनाउनु पर्छ भने, यो देशमा हिन्दू राष्ट्र पुनर्स्थापना गर्नुपर्छ भने, यहाँको संहिता खारेज गर्नु छ भने र संवैधानिक राष्ट्र त पुनर्स्थापना गर्नुपर्छ भने अब राष्ट्रिय प्रजातन्त्र पार्टीको उम्मेदवारलाई सहयोग गर्नुहोस्, आशीर्वाद दिनुहोस् भन्ने अनुरोध गर्दै फेरि एकपल्ट यो पुण्यभूमि, यो तपोभूमिमा आएर तपाईँहरूलाई केही कुराहरू सुनाउने मौका पाएँ, धैर्य गरेर सुनिदिनु भयो, त्यसको लागि म यहाँहरू सबैप्रति हार्दिक आभार व्यक्त गर्दै धन्यवाद दिन्छु। धन्यवाद। जय राष्ट्रवाद।